एउटा कुरा मात्रै म भन्छु कि यहाँ चाहिँ नि एकजना 71 वर्षको साथी, दाई, अङ्कल, उहाँले आफैले भने म कतिको अङ्कल हुँ, कतिको दाई हुँ, कतिको साथी हुँ भन्नुहुन्छ। मैले पनि यसो सामाजिक सञ्जालतिर हेरेको महावीर पुनजी पनि अहिले चुनाव लड्न आइरहनु भएको छ। एउटा कुरा मेरो उहाँलाई शुभकामना नै छ, म केही भन्दिनँ, व्यक्तिको बारेमा कुनै टिका टिप्पणी गर्दिनँ मैले, कि हाम्रो संस्कार पनि होइन, नेपाली कङ्ग्रेसको कोही व्यक्तिको टिका टिप्पणी गर्ने संस्कार पनि होइन। एउटा मात्र कुरा म यहाँहरूलाई स्मरण गराउन चाहिँ चाहन्छु कि दलीय व्यवस्थामा दलले शासन गर्छ, दलीय सरकार बन्छ, त्यो एउटा स्वतन्त्र व्यक्ति जितेर जानुले केही महत्त्व राख्दैन। न त्यसले नीतिगत परिवर्तन गराउन सक्छ, न त्यसले कानुन परिवर्तन गराउन सक्छ, न त्यसले संविधान परिवर्तन गराउन सक्छ, न त्यसले विकासका पूर्वाधारहरूलाई यहाँ जिल्लामा लिएर आएर विकासको फड्को मार्न सक्छ, केही गर्न सक्दैन। त्यो व्यक्ति जिताउने, स्वतन्त्र व्यक्ति जिताउने भनेको आफ्नो मतको दुरूपयोग गर्ने कुरा मात्रै हो। त्यसो कुनै भूमिका दलीय व्यवस्थामा रहन सक्दैन। त्यसैले यो कुरा पनि यहाँहरूले ख्याल गर्नुहोला। र नेपाली कङ्ग्रेसको बारेमा मैले अघि नै जे जति भने कि अरू पार्टीभन्दा नेपाली कङ्ग्रेस नेपालको सन्दर्भमा उत्कृष्ट पार्टी हो र हामीलाई मत दिनुभयो, नेपाली कङ्ग्रेसलाई मतदान गर्नुभयो, केबी भण्डारीलाई जिताउनु भयो र नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्ने सरकारलाई तपाईँहरूले एउटा इँटा यहाँ म्याग्दीबाट थपिदिनु भयो भने अबको परिवर्तन 5 वर्षमा धेरै भएका छन् विगतमा पनि, अझ देखिने गरेर सुनिने गरेर 5 वर्षमा अझ बढी परिवर्तन गर्न सकिन्छ, गर्नेछ, नेपाली कङ्ग्रेसले त्यो गर्नेछ भन्ने विश्वासका साथ यहाँहरूको अगाडि दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्ष निर्वाचनको र एउटा समानुपातिक निर्वाचनको। दुईटै मतपत्रमा नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखमा मतदान गरेर म्याग्दीवासीले नेपाली कङ्ग्रेसलाई को यो समृद्ध नेपाल बनाउने, आर्थिक रूपमा समृद्ध नेपाल बनाउने अभियानमा साथ दिनुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूसँग मत माग्न आएका छौँ। यही विश्वासका साथ म आफूलाई बिदा के आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।